एसयुएमआई स्कुलका उपप्राचार्य जायन लेप्चा सेवानिवृत्त बनेका छन्। शनिबार स्कुल परिवारले एक भव्य कार्यक्रम अन्तर्गत उनलाई विदाई सम्वर्धना जनायो। यसका साथै स्कुलका अर्का वरिष्ठ शिक्षक प्रदीप नाम्चु पनि सेवानिवृत्त भएकाले उनलाई पनि स्कुल परिवारबाट विदाई सम्वर्धना जनाएको थियो। यस दिन एसयुएमआई स्कुलमा कार्यक्रम थियो वार्षिक पारितोषिक वितरणको। यसै कार्यक्रमको अवधि भाइस प्रिन्सिपल लेप्चा अनि शिक्षक प्रदीप नाम्चुलाई विदाई सम्वर्धना जनाएको हो।
यस दिन स्कुलका प्राचार्य नवरत्न प्रधानको अगुवाईमा स्कुल प्राङ्गणमा एक भव्य कार्यक्रम आयोजित गरिएको थियो। विदाई उपप्राचार्य जायन लेप्चा अनि शिक्षक प्रदीप नाम्चुलाई स्कुलका प्राचार्य नवरत्न प्रधानले स्कुल गेटबाटै स्वागत गरेर कार्यक्रम स्थलमा लगेका थिए। शिक्षक शुभ प्रधानद्वारा सञ्चालित कार्यक्रममा स्कुलका वरिष्ठ शिक्षक जगत सहारा राईले बाइबल पाठ एवं प्रार्थना गरेका थिए भने कार्यक्रममा स्कुलका वरिष्ठ एवं कनिष्ठ शिक्षक शिक्षिकागण, अतिथिगण, एलुमनाई एसोसिएसनका पदाधिकारी एवं सदस्यहरू, अभिभावकगण तथा भारी सङ्ख्यामा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विदाई उपप्राचार्य लेप्चा एवं शिक्षक नाम्चुलाई स्कुल परिवारद्वारा खादा माला एवं अङ्गवस्त्र, प्रशस्ति पत्र साथै स्मृति चिन्हको रूपमा सुनको औँठी प्रदान गरी सम्वर्धना जनाइयो। यस अवसरमा विद्यार्थीहरूद्वारा रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए।
र आउँदो दिनको निम्ति आज मेरो प्रिय भाइ बहिनी छन्, मेरा टिचिङ स्टाफ, नन टिचिङ स्टाफहरू छन्। अब हामी दुई बुढो गएपछि के हुन्छ भन्ने कुरो चाहिँ परमेश्वरले नै हेर्नुहुन्छ। परमेश्वरले कसैलाई खटाउनु भएको छ जस्तो मलाई लाग्छ। र हाम्रो बादमा पनि परमेश्वरले यस स्कुललाई त्यसै छोड्नु हुने छैन। र अन्तमा मेरो यही शुभकामना छ यस स्कुलका मेरा मित्रहरूलाई, मेरा भाइ बहिनीहरूलाई, मेरा कलिग्सलाई कि आउँदो दिनमा चाहिँ यो स्कुलको पतन होइन, तर यसको उत्तरोत्तर वृद्धि अझै हुँदै गएको होस्। अनि यो स्कुल चाहिँ एउटा छुटिएको टुक्रिएको होइन, तर एउटा फ्यामिली, एउटा जडेर एउटा मुठी जस्तो भएर चाहिँ अघि बढेको म देख्न चाहन्छु। किनभने मैले अघि भनिहालेँ कि जबसम्म म मर्दिनँ, जबसम्म म कालिम्पोङ हुन्छु, म स्कुलको सबै काममा म अघि आउनेछु। यदि तपाईँहरूलाई यसको मेरो खाँचो पऱ्यो भने। र मेरो भन्नु केही छैन। फेरि पनि एकपल्ट म आजको यो दिनमा सायद मेरो यो स्कुलमा यो मेरो अन्तिम नै यो यसरी मतलब एड्रेस हो जस्तो लाग्छ। सरले भन्नुभयो कि अन्तिम त होइन होला, छेउछाउमा स्कुल फेरि पनि आउँछु होला। र पनि आज जुन एउटा रिटायरमेन्टको बेलामा एउटा फेयरवेल भन्ने चाहिँ भन्ने गर्थ्यो, त्यो फेयरवेल होइन। फेयरवेल त गइसकेलाई मात्रै फेयरवेल भन्छ, गएको गएको त्यो कहिले फर्किँदैन। यो चाहिँ फेलिसिटेसन, सम्वर्धना जनाएको जुन चाहिँ हाम्रो काम विषय लिएर मेरा साथीभाइहरूलाई, मेरा स्टुडेन्ट्सलाई फेरि पनि म एकपल्ट धन्यवाद दिँदै मेरो सानो भन्ने कुरो यही राख्छु। धन्यवाद।
आजको यो जुन स्कुलमा प्रोग्राम भइरहेछ, यो चाहिँ दुईवटा कार्यक्रम हो। एउटा चाहिँ भयो हाम्रो सधैँ हुने एनुअल प्राइज डे, जहाँ चाहिँ हामीहरूले हामीहरूको स्कुलको मेरिटोरियस स्टुडेन्ट्सहरूलाई प्राइजेसहरू प्रदान गर्ने गर्छौँ, एप्रिसिएट गर्ने गर्छौँ, होइन। त्यो सँगसँगै दुईजना हाम्रा शिक्षकहरू, सिनियर टिचरहरू जो रिटायर भए, उनीहरूको फेलिसिटेसन प्रोग्राम पनि हामीले गर्दैछौँ है। प्रदीप सर जो डिसेम्बर 2016मै रिटायर हुनुभएको हो, अनि जायन सर फेब्रुअरी 2017मा रिटायर हुनुभएको हो। अनि तर दुवैजना सरहरूलाई मैले चाहिँ तपाईँहरू चाहिँ अहिले टेम्पोररी बेसिसमा भए पनि तपाईँहरू चाहिँ कन्टिन्यू गरिदिनुपर्छ, स्कुलमा सहायता आइदिनुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई बोलाएको। अनि उहाँहरू अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ। तर अब कुरा चाहिँ के आयो भने उहाँहरू चाहिँ मेरो टेन्योरमा, म प्रिन्सिपलको टेन्योरमा उहाँहरू रिटायर हुनुभएको हो है। अनि म हुँदा हुँदै उहाँहरूको फेलिसिटेसन हुनु पनि जरुरी हो नि।
है। त्यो चाहिँ मलाई महसुस भयो र त्यसले गर्दाखेरि चाहिँ मैले आज चाहिँ यो प्रोग्रामसँग ट्याग गरेर उहाँहरूको फेलिसिटेसन प्रोग्राम पनि गर्दैछु। किनभने म आफै पनि एक दुई दिनमा अब रिटायर हुन्छु हो। अन्त म रिटायर भइसकेर अर्कोलाई बोझा थपिराखेर म जानु चाहिँ अलिक मलाई मनले जँचेन र त्यसले गर्दाखेरि मैले उहाँहरूलाई पनि समावेश गरेर यो प्रोग्राममा दुईजनाको पनि फेलिसिटेसन गर्ने चाँजो मिलाएको।
शिक्षकद्वयलाई सम्बर्धना। श्रीमती टिपी हिसे जेठी आमाको अहिले मञ्चमा आगमन, उहाँको करकमलबाट सम्बर्धना गरिने क्रम अघि बढ्दै अनि यस अन्तर्गत अनि अघि बढ्नुहुँदै हाम्री जेठी आमा श्रीमती टिपी हिसे पनि, क्याप्टन एकछिन पर्खिनु।